राति
नाच्ने हो। न अलि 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 भन।
भन। अनि कतापट्टि?
अलि जता कान्छोमा खाजा खान पनि बिर्सिसकेको पनि।
ले अहिले भेट्छौ अलि बेरमा तिम्रो हातको। होइन।
आफ्नै गाडी छ तमराको के छ?
खत्म।
सो तपाईँहरूले यो अगाडिको सर्ट हेर्नुभएको थियो नि, त्यो यहाँ राखेर खिचेको। सो हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी धान झार्दैछौँ भनेपछि अनि देख्न सक्नुहुनेछ यतातिर यो धान चाहिँ बत्याउने कार्यक्रम हुँदैछ यतातिर। अनि आज के के हुनेछ त अन्तिमसम्म भिडियो हेर्नु होला है त। नाच्ने हो। न अलि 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 भन।
भन। अनि कतापट्टि?
अलि जता जता मन लाग्छ त्यति। आज चाहिँ हामी यहाँ अन्तिम धान झार्दैछौँ अनि खाजा खाने बेला भइसकेको छ। देख्न सक्नुहुनेछ यहाँ आज कालो धान झारिँदैछ अन्तिम
यही चिउरालाई अस्ति त्यो यस्तो सदारमा एक
टक्क लगाएर। अब खाजा खान चल्दिया।
कति हो?
लो भिजेल ल ल
हामी दाजुभाइ
यो एउटाको मात्रै गर्ने हो, मेरो त नगरे।
दाजु
गर्ने गर्ने।
अह पर्दैन।
ए अँ।
हो हो।
सो साथीहरू अहिले चाहिँ हामी खाजा खान आँटिरहेका छौँ भने खाजामा चाहिँ हामीले खाँदैछौँ आज चाम्रे र तरकारी खाँदैछौँ होइन त।
धान रोप्न आएको यहाँ फोहोर बस्छ यता।
मिठो छ कि के छ अब हेर्नुपर्ने हुन्छ खाएर नै।
यता आइज नि यता।
फेरि अर्को धानमाथि भयो।
कान्छोमा खाजा खान पनि बिर्सिसकेको पनि।
ले अहिले भेट्छौ अलि बेरमा तिम्रो हातको। होइन।
हेर हेर। सो साथीहरू यो पछि आउने भिडियोमा चाहिँ अलि अन्यथा नलिदिनु होला, उहाँहरू साथी भएको कारणले गर्दाखेरि ख्यालठट्टा गर्नुभएको छ, अन्यथा नलिदिकन हेर्नु होला है त।
मलाई त अलिकति मात्रै गर्दैन। मेरो दाजुभाइ भयो।
धेर हुन्छ।
तिम्रो दाजुभाइलाई उँधो लगेर धान उँधो लगिदिनु, उहाँ माथि पुऱ्याउनु पर्दैन।
धान त भइहाल्छ, पहिला मान्छे चाहिँ तल लानु पऱ्यो क्या।
के दुध पनि मकमक गनाउँछ त, दुध हालेर पकाएको।
दुध त्यत्रो गाई र भैँसी देख्नु भएन?
बा पहेँलो खाले दुध आउँदो रहेछ भाइ।
खिर खिर पहेँलो खिर।
यो ठाउँमा
तर यस्तो पनि रहेछ मान्छे।
अब यो ठाउँ सकियो नि, त्यसलाई कागज खाने हुन्छ।
यसमा के के लाने
ए हो।
अब कुन्डे डाँडाका कमाइटोले सबै ल्याएर यहाँ राख्ने भनेका छन्।
होइन, म पनि आउँछु राख्ने हुन्छ।
जम्मै तिमी पनि हो, आइज न जम्मै।
त्यही त सँगै त्यहीँ राख्ने। अब बा
नदी पनि हुन्छ, खोला लानु।
यी बजाउन त जान्दैन, यो शङ्खर मात्रै खोज्छन्। हाम्रो उनी डाँडादेखि यता उता मात्रै
अन्त
त्यो जाँड त्यो त दिन दे त।
भित्रबारी जै
यो मान्छे अस्ति के गर्यो भने नि, त्यो सम्झना आउँछ देखि बाउलाई पाल्न आएको भने बाउ सब बुन्देलमा त यहाँ किन आइस भनेको सदाबारमा रक्सी किन्नु आएको भन्यो।
लिएर हिँडिहाल्छ आमा बुबा भाइ।
उनका किरासार अनि पानी सानी ल्याएर दे, के के गर्छ है त।
के गर्छ त होइन, यहाँ बताउन चाहिँ मान्छे हुनु पऱ्यो त।
दुईटा नाङ्गो छ, साह्रै सक्दैन भने माथि चलाउनु
तिमी आज सक्छौ र पत्याएको छैन।
होइन, अघि लगेर राखेको होइन।
त्यति सत्ता छोराको कुरा गर्न त जान्ने, त्यति बत्याउन नसक्ने।
तपाईँले ढिलो हिँड्ने हो भने सबै काट्यो।
कान्छाले गर्ला, यो त रद्दी
ल कान्छ ल ल।
बत्ताइसक्नु पर्छ नि, जति बेला पारी बात गराउँदा बेलासम्म बत्याउनु पर्छ नि, यहाँ लाउनु पर्छ नि।
हो, हिजो बेलुका नि बात करायो भने सुने।
त्यस्ता कुराले हुन्छ?
गजब बेइज्जती है।
उहिले हामी कति रातिसम्म यहाँबाट ढोक्रा बोकेर हिँड्थ्यौँ, रातभरि बोकेर घर पुऱ्याउँथ्यौँ।
बुझ्दो रहेनन् कुराहरू।
नमिठो रहेछ। अनि त्यो बोक्रासँग टाँस्नुपर्छ नि, यो सेतो त मिठो हुन्छ कि बुढोमा परेछ
सबै छोडिराख, छोड्नु मिलेन, एउटैमा त्यस्तो जसर जसर गरेर
बुढोमा तन्दुरीमा।
होइन?
राख्नु।
त्यो फालेको हुन्छ नि अघि, यो फेदमै फालेको चाहिँ बुढोमा हुन्छ अनि त्यो चाहिँ करा करा गर्छ, गुलियो हुन्छ नि यो बगरकुङ्गो।
छोडेको भएदेखि आफ्नै गाडी छ, त मरेको के
आउँछन् नि।
पर्दैन।
छ?
हुँदैन कहाँ काठमाडौँ उता खेत छ नि, त्यहाँ खेतमा चाहिँ लानुपर्छ।
भोलि पदम दाईको छोरा इन्द्रेको दुईजना लिन त भोलिदेखि हिँड्ने रहेछन् होइन, गाडी लिएर
हिँड्दो रहेछ तिनीहरू जम्मै।
उता खेत छ, त्यहीँ लानुपर्छ
भन्नै पर्दा त यसो भन न मामा, भन्नै पर्दा तेरो के छ देखा त भन न। भनेको मेरो त यति जम्मै यो जम्मै मेरो हो, तेरो के छ?
भनेको।
त रक्सी खान्छु बाउलाई पाल्छु भनेर आफै कट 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 गरेर यही धन बनाइ हिँड्छ, तेरो कोही पनि रहेनछ, रक्सी पनि बाउलाई
जान्न चाहिँ यसलाई ठिक्क जान्ने रहेछ।
हो
नाम चाहिँ बाउकै नभए यसलाई पनि दिँदैन थिए होला, उठ्यो न।
दिँदैन थियो उसले।
यहाँ बुहारी दिदीहरू छन् र मात्रै, नभए म देखाउँथेँ।
त्यो उपाधिको के अरे केटा,
ए
त्यो एउटा पसल छ नि उयो पारी केटाको,
सुबराज होला, सुबराज
शुभराजको पसलमा बाउलाई पाल्नु पर्यो आज भनेर रक्सी मागेछ, रक्सी ऊ खत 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 खाएर आफै भयो जिल्ला।
जाडी ल
आफू माथि भइगयो नि, के को बाउ मात्नु पर्यो?
देखेँ
के बाउलाई दिन्छ यो मरेले?
त्यही त।
लगेन नि यो त तपाईँको अगाडि लिएर गएकै
अगाडि अगाडि म थिइनँ,
पछाडि पछाडि खाँदै हिँड्नु।
खाँदै हिँड्दो रहेछ मरेर।
सो साथीहरू, धान बत्याउनुको कारण चाहिँ यो धानमा भएको सब धुलो हटाउनका लागि हो होइन, त्यही भएर धान बत्याइँदैछ यहाँ चाहिँ। नउफ्रिनु त्यहाँ।
अब त भोट खाँदा पनि केही हुँदैन, त्यहाँदेखि भोट त अहिले छातीमा राख्नु।
यो भुसलो चाहिँ केलाएर पिछामा इलाकामा लगेर खाए
यो भोटले त झन् कुखुरा पाल्नेलाई हुँदो पर्छ।
यो चाहिँ चिलाउँछ।
यो भिडियो स्लो भयो, हाई स्पिडमा हेर्नुहोस् है त कस्तो देखिन्छ त। सो फाइनली गाइज, म चाहिँ तल धान झार्दै हुनुहुन्छ हजुरबाहरू चाहिँ, अनि म चाहिँ माथितिर लागेँ टक्क लाएर। यहाँ तल यो रुखको घाँस झार्नु छ, पारितिर घाम लागिरहेछ, यता घाम डुब्ने भएको कारणले गर्दाखेरि घाम अघि नै गइसक्यो। यो अलि हामी चाहिँ खोलाकै ठाउँतिर छौँ क्या, त्यही भएर सिँगै यो घाँस झारेर म माथि लान्छु ल। सो गाइज, तपाईँहरूले यो अगाडिको सर्ट हेर्नुभएको थियो नि, त्यो यहाँ राखेर खिचेको हो मैले चाहिँ तपाईँहरूको लागि भनेर यत्रो दुःख गरेर भए नि होइन। यहाँबाट मेरो फोन खस्यो भए त के हुन्थ्यो होला, यहाँबाट झारेप झुरुप फुट्थ्यो।
होइन। मोबाइल पनि सकिन्थ्यो, भिडियो पनि आउँदैन थियो होइन। यस्तो दुःख गरेर चाहिँ कन्टेन्ट बनाउने गर्नुपर्छ होइन। युट्युबर भएपछि यस्तै हो गाइजहरू, कोही बेला दुःख नि गर्नुपर्छ, कोही बेला अब के भन्छ भिडियो बनाउँदाखेरि होइन, अब त्यस्तै हो। त्यही भएर तपाईँहरूले साथ सपोर्ट दिइराख्नु होला, यस्तो भिडियो लिएर आउने नै गर्नेछु। तल घाँस बटुल्न जान्छु अब चाहिँ म होइन, त्यहाँबाट फेरि माथि बस्तुको ठाउँमा थलामा लगेर राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँबाट कति माथि अग्लोमा फोन राखेको थियो भनेर, त्यहाँबाट पो राखेको थियो, हो यहाँनिर पो राखेको थियो। यहाँको घाँस झार्नलाई होइन त्यहाँतिर अड्केछ। सो गाइज अब तल नि धान उठाइसकेँ, अब भर्दैछन् टक्क लाएर धान भरिँदैछ यतिखेर चाहिँ। अन्तिम धान आज कति हुन्छ, कालो धान हो यो चाहिँ। यहाँ हाम्रो भाइ फेरि घुमाइ घुमाइ गर्छ जतिखेर। ओहो
नेपालमा न त्यो बाँधेर पठाइहालौँ न यो बाटोबाट। माथि मेरो त खुट्टाले हुँदैन, म भारी बोक्दिनँ, म त भनिदिएको छु नि अहिले नै। मेरो खुट्टाले हुँदैन ऊ
यहाँ के भएको छ
अस्ति मर्केको होइन दसैँ।
अब त्यो त के थाहा त हामीलाई, मर्के कि के हो। म त घाँस बटुल्न पो हिँड्ने छ, केटो झरिसकेछ भिरबाट पराई। ल घाँस बटुल हजुरआमा, म लिएर जान्छु बटुलेर। छ त त्यहाँ पहिला घाँस चाहिँ लगेर राखिदिउँ न माथि। कहाँ हाल्ने, हती हाल्ने भारी? ल धान पनि बोकेर ल्याइसक्यो, यो ल्यायौँ अनि यो ल्यायौँ, 3 मुरी आदि जति आएछ आजको कालो धान। यो चाहिँ मैले बोकेर आएको थिएँ। अनि चाहिँ आजको काम यति नै हो। अब हामी घरतिर फर्किनेछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। इन्ट्रो त्यति राम्रो भएको छैन आजको, व्यस्त थिएँ काममा म पनि, त्यही भएर अलि इन्ट्रो राम्रो भएको छैन, माइन्ड नगरिदिनु होला। भिडियो आउने नै छ, अब जति सक्दो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा राख्नु होला भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।